धेरै भयो राम्रो साउथ मुभी नहेरेको र राम्रो साउथ मुभीको खोजीमा हुनुहुन्छ भने यो भिडियो हो तपाईँको लागि। आज भने मैले लिएर आएको छु दुईटा यस्तो चलचित्र जुन मलयालम इन्डस्ट्रीबाट आफ्नो कन्टेन्टको दममा दर्शकमाझ आफ्नो ठाउँ बनाएको दुई यस्ता चलचित्रको बारेमा। पहिलो चलचित्र छ लक्की भास्कर भने दोस्रो चलचित्र छ राइफल क्लब। पहिला कुरा गरौँ चलचित्र लक्की भास्करको बारेमा। यो चलचित्र यस्तो चलचित्र हो जब तपाईँले हेर्नलाई बस्नुहुन्छ र स्टार्ट हुन्छ मुभी, तब तपाईँलाई लाग्न थाल्छ कि ओ यो क्यारेक्टरको जस्तो लाइफ चाहिँ कसैको नहोस् भन्ने तपाईँलाई लाग्न थाल्छ। र जब जब फिल्म सकिन सकिन लाग्छ, इन्डिङतिर जान थाल्छ, तब तपाईँलाई लाग्छ कि ओहो यो क्यारेक्टरको जस्तो लाइफ त म आफै पनि बनाउन चाहन्छु भन्ने जस्तो लाग्न थाल्छ। हजुर, कहानी छ यस चलचित्रको लक्की भास्करको बारेमा, जो चाहिँ एउटा ब्याङ्कको नर्मल कर्मचारी हुन्छ र घरको जेठो छोरो, घरमा बुढी, बाउ, भाइ, बहिनी, छोरा सबैको जिम्मेवारी आफ्नो काँधमा बोकेर हिँडिरहेको हुन्छ। घरको हालत यस्तो छ कि टोलमा सरसापटी नलिएको कोही मान्छे बाँकी हुँदैन। भन्नुपर्दाखेरि जिन्दगी नै सरसापटीमा चलाइरहेको लक्की भास्कर नामको एउटा व्यक्ति हुन्छ, जुन व्यक्तिको मन्थली इन्कम छ 6000, तर ब्याङ्क अकाउन्टमा भने यो मान्छेको ब्यालेन्स छ पुरै 100 करोड। यो सबै कसरी भयो, के गरी भयो र पैसा कमाउनको लागि यो मुभीको हाम्रो हिरोले गलत काम गरिरहेछ या दिमागले काम गरिरहेछ, यो सबै जान्नलाई त तपाईँले मुभी नै हेर्नुपर्छ। मुभी हेर्नुभएको छैन भने यो मुभी गएर हेर्नुहोला, तपाईँलाई मजा आउनेछ। र यो मुभी हेर्दाखेरि तपाईँलाई चाहिँ